थुलुङ दुधकोशी अस्पताल ग्रामीण गाउँका जनताका लागि आशाको दियो। अस्पताल खुलेर 3 वर्ष स्थापनाको दिनसम्म आइपुग्दा हजारौं नागरिकले यहाँबाट सेवा लिएका छन्। सुत्केरी गराउन आमाहरूले टाढा जानु परेको छैन अनि जटिल रोग लाग्दा लाखौं सिरानीमा राखेर सुत्नु परेको दिन गएका 3 वर्ष भइसक्यो। विकट हिमाली जिल्ला सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिकामा रहेको थुलुङ दुधकोशी अस्पताल जिल्लाको दक्षिण पूर्वी क्षेत्रका लागि वरदान साबित भएको छ अनि यहाँका डाक्टरहरू यी नागरिकका लागि भगवान।
केही वर्ष पछाडि फर्केर हामीले हेर्न खोज्यौँ भनेदेखि यो सोलुखुम्बु जिल्लाको यस्तो ग्रामीण भेगमा विविध आर्थिक, सामाजिक, भौगोलिक लगायतका विविध चुनौतीहरू भएको यस्तो ठाउँमा यो अस्पताल निर्माण हुन्छ भन्ने कल्पना गर्नु, सपना देख्नु पनि एउटा सपना कल्पनाको मात्र विषय थियो।
केही समय अघिसम्म ज्वरो आउँदा कि त जिल्ला अस्पताल फाप्लु धाउनु पर्थ्यो यहाँका नागरिकले, कि त छिमेकी जिल्ला ओखलढुङ्गा। त्यो पनि सजिलो थिएन। अप्ठ्यारो सडक, लामो यात्रा, बीचमा जे पनि हुन सक्ने सम्भावना। तर यहाँका पालिका अध्यक्ष असीम राईको भिजनले यहाँका नागरिकलाई निराशाका बीचमा आशा दियो। उनीहरूले सिटामोल खानकै लागि ठूलो र खर्चिलो अस्पताल धाउन नपर्ने दिन पनि आए। एक आमा जसले पहिलो पटक यो अस्पताललाई विश्वास गरेर शिशुलाई जन्म दिइन्।
भएको है, सक्सेसफुल भयो। यहाँको डक्टरहरू धेरै राम्रो हुनुहुन्छ। मेरो अपरेसन सक्सेसफुल गराइदिनु भयो। सायद यहाँ हस्पिटल नभएको भए अरू ठाउँ जानु पर्थ्यो। यो हस्पिटलमा सेवा सुविधा धेरै राम्रो छ।
रामबहादुर गुरुङलाई आगोको लप्काले जलाइदियो। उनलाई उनका आफन्तहरूले त्यहाँ अस्पतालमा उपचार गराउँदा भने ठिक हुँदैनसम्म भन्न भ्याए, तर उनले टेरेनन्। आफ्ना गाउँमै आएको अस्पतालको सेवा लिए। डाक्टर अजय चौधरी जो वाकिफ थिए, उपचार विधिमा उनलाई विश्वास गरे। 20 दिनको बसाइपछि उनी ठिक पनि भए।
व्यक्तित्वहरूले विभिन्न खालका कुराहरू टीका टिप्पणीहरू गर्नुभएको थियो। त्यस सन्दर्भमा अघि नै म आफैले भोगेको कुरा र अरू पनि कतिपय गरिब निमुखाहरूले यस हस्पिटलबाट सेवा लिनुभएको कुरा मैले मेरो आफ्नै आँखाले, म यहाँ 20 दिन सुतेको मान्छे हो। मलाई केसम्म लाग्थ्यो भने यस हस्पिटलको डक्टरहरूको सेवा प्रवाहको बारेमा मलाई कतिसम्म विश्वास थियो भनेदेखि मलाई अब मेरो आफन्तहरू युकेदेखिको छिटो काठमाडौँ आइज, काठमाडौँबाट सबै दुनियाँ फोन गरेको गरे छिटो काठमाडौँ आइज भनेर धेरैले मलाई त्यतिसम्म भन्नुहुन्थ्यो कि यहाँ दिनमा 10 कल 12 कल आउँथ्यो मलाई, त्यसरी छिटो काठमाडौँ आऊ, त्यहाँ ठिक हुन सक्दैन भनेर। मलाई विश्वास के थियो भने हाम्रो डाक्टर अजयको टिमहरूसँग उहाँहरूको सेवादेखि नै मलाई के थियो भने म 100% ठिक हुन्छु, यहीँ ठिक हुन्छु। आखिरी उहाँ गएर पनि एउटा जादुको छडी त होइन, तुरुन्तै आज गएर भोलि नै निको हुने त होइन, समय त लाग्छ नै। त्यही समयलाई म यहीँ नै पर्खेर नै म यही हस्पिटलबाट निको भएर जान्छु भन्ने मेरो एकदमै मलाई आत्मविश्वास थियो र म यहीँ पर्खेर म चाहिँ एकदमै ठिक पनि भएर गएँ र अहिले म यतिसम्म भएँ। मेरो अवस्था त्यतिखेरको मेरो अवस्था हेर्दाखेरिमा 18 दिन म यो हस्पिटलमा नाङ्गो सुतेको, कपडा लाउन नमिल्ने गरी। दुनियाँले देख्दाखेरिमा मलाई अब कतिले त आँसु झारेर जानुभयो। त्यो अवस्थामा हुँदाखेरिमा पनि यो हस्पिटलको डक्टरको टिमहरूले कति पनि विचलित नभइकन मलाई चाहिँ बिहान दिउँसो राति त्यत्तिकै सेवा, मलाई मात्रै होइन यहाँ जति पनि सेवा लिन आउने बिरामीहरूलाई उहाँहरूको सेवा यतिसम्म सहजता छ भन्ने कुरो मैले चाहिँ एकदमै मेरो आत्मा, आँखा, दिमाग सबैले लिएको छु।
अस्पताल स्थापना गर्दै गर्दा विभिन्न आरोह अवरोहहरू आए। अन्तत अस्पताल खुलेपछि आफ्नै उडाका नागरिकहरूलाई निकै सहज भयो। उडा अध्यक्षहरूले गर्वका साथ भन्न पाए, यो हामीले खुलाएको अस्पताल हो।
कि विभिन्न अप्ठ्यारोका बावजुद पनि आज यहाँबाट अन्यत्र लगेर उपचार गर्न अलिकति उहाँहरूको त्यो उपचार गर्ने बाँकी फिनान्सियल लगायत बाँकी एक्सेस भएकाहरू अथवा चाहिँ आफन्तहरू उता भएको र त्यो सम्बन्धी धेरै अलि अगाडि नै स्वास्थ्य संवेदनशील भएकोहरूलाई त्यति गाह्रो नहोला।
तर गाउँठाउँमा अन्तिम अवस्थामा आइसकेपछि उपचार गर्नुपर्ने कतिपय बिमारहरू अघि डाक्टरले भन्दै हुनुहुन्थ्यो कि तत्काल उपचार गरिएन भने चाहिँ मृत्युवरण गर्नुपर्ने, दुखद अवस्था भोग्नुपर्ने कुराहरूमा गाउँठाउँको अस्पतालले कति सेवा पुर्याउँछ, त्यो चाहिँ कति धेरै मानवताको हिसाबले सान्दर्भिक हुन्छ भन्ने कुराहरू हामीले प्रस्तुत गरेका छौँ। विभिन्न समयमा म स्वयं पनि यहाँनिर चाहिँ जो असहाय, जसको कोही आफन्तै नभएको व्यक्तिहरूलाई हामीले ल स्थानीय तहले सहयोग त गर्ला रे, कहाँ लगेर कसरी उपचार गर्ने, कसरी रेखदेख गर्ने भन्ने अवस्थामा स्वयं आफै पनि यहाँ अस्पतालमा बसेर चाहिँ ती दिनदुखी असहायको कोही आफन्त नभएको सेवा गर्दै अस्पतालको बेड छेउमा बसेर सेवा गर्ने मौका मिल्यो। त्यो मौकाहरू र यहाँको एकजना अत्यन्त चाहिँ इमान्दार र सोझोपना भएको एकजना माझी समुदायको दिदी जो चाहिँ रगतको अभाव भएर चाहिँ एकदम अप्ठ्यारो अवस्थामा पुगेको बेला म स्वयं लगायत बाँकी युवा साथीहरूले हामीले रक्तदान पनि गरेर बचाउने कामहरू गऱ्यौँ। त्यो कुराहरू सम्झिँदै गर्दाखेरि म एकदमै हर्षविभोर हुन्छु, किनभने
सबैभन्दा बढी मातृ मृत्युदर भएको गाउँपालिका चाहिँ थुलुङ दुधकोसी गाउँपालिका। यो हाम्रो क्षेत्र, यो विशेष गरी यो क्षेत्र थियो। त्यो समाचार लेख्दाखेरि म आफैलाई कस्तो कस्तो फिल भयो, जिल्लाभरिको सोलुखुम्बु जिल्लाभरि हेर्दाखेरि ओहो यो त एकदमै विकराल भयो होइन, अब यो यसलाई कसरी न्यूनीकरण हुनसक्छ होला, के हुनसक्छ होला भन्ने कुरा त्यो बेला हामीलाई चिन्ता थियो। जब थुलुङ दुधकोसी गाउँपालिकाले श्रद्धेय अध्यक्षज्यूको नेतृत्वमा जुन स्थानीय सरकारको प्राप्त गर्यो, त्यस पछाडिबाट यहाँ चाहिँ अस्पताल स्थापना हुने कुरा आयो। अस्पताल यो थुलुङ दुधकोसी अस्पताल स्थापना भयो। त्यस बेला धेरैले भन्नुभयो, त्यो बेलाको चाहिँ नि समाचारहरू मसँग अझै पनि स्क्रिनसट छ, केही मिडियाहरूमा पनि आएको थियो। त्यो चाहिँ भूगोल एकदमै कच्चा भूगोलमा चाहिँ हस्पिटल बनाउन लागे, यो चाहिँ जग्गा चाहिँ एकदम नहुने ठाउँमा चाहिँ जग्गा लिएर यहाँनिर चाहिँ भ्रष्टाचार हुने भयो, पैसाको चाहिँ अनियमितता हुने भयो, यहाँ अस्पतालै बन्दैन, यस्तो ठाउँमा चाहिँ यो भवनै बन्दैन भनेर चाहिँ भन्ने समाचारहरू पनि आयो। तर त्यति बेला तथ्य के हो भन्ने कुरामा चाहिँ रहेर फेरि मैले समाचार लेखेको थिएँ। अनि अस्पताल बन्यो, जो जग्गादाता आदरणीय मामा यहाँ चाहिँ हाम्रो मोहन दाजुको चाहिँ बुबा हुनुहुन्छ, मेरो एकदमै मेरो भविष्यमा मैले उहाँलाई बिर्सन सक्दिनँ। उहाँ मामा भीमबहादुर मामा, उहाँले जसरी जग्गा उपलब्ध गराउनु भयो र यहाँ भवन निर्माण भयो, त्यस पछाडिबाट अब अस्पतालै चल्दैन भनेर भन्नुभयो। अस्पताल एकदमै राम्रो गरी चल्यो, अहिले यतिजनाको ज्यान बचेको छ। म भन्न चाहन्छु अहिले यो सोलुखुम्बु जिल्लामा सबैभन्दा मातृ मृत्युदर 0 भएको गाउँपालिका थुलुङ दुधकोसी गाउँपालिका। यदि हिजो असीम राई नेतृत्वको चाहिँ सरकारले यो सपना देखेको थिएन भने, यो सिङ्गो टिमले सपना देखेको थिएन भने र उहाँहरूलाई साँच्चीकै ब्याकबाइटिङ गर्नेहरू हुनुहुन्थ्यो, तर उहाँहरूलाई त्यो चाहिँ जुन भन्ने उहाँहरूको चाहिँ कुरालाई व्यवस्था गरेर चाहिँ सम्पूर्ण सञ्चालक समिति देश विदेशबाट चाहिँ चन्दा सहयोग गरेर चाहिँ चन्दा सङ्कलन गरेर यो अस्पताल बनाउनको निम्ति चाहिँ लागि पर्नुभयो। सबैजना लागि परेर चाहिँ आज यहाँ सयौँको ज्यान बचेको छ। यसमा हामी सबैले गर्व गर्नुपर्छ। र म विशेष गरी हिजो यो अभियन्ता जो नेतृत्व गर्नुभयो, विशेष गरी असीम दाई लगायत सम्पूर्ण नेतृत्वहरूलाई चाहिँ म विशेष गरी धन्यवाद दिन चाहन्छु। तपाईँले चाहिँ आफ्नो छाक कटाएर, आफूले खाजा खाना खर्च कटाएर तपाईँले चाहिँ यो अस्पताल निर्माण गर्नको निम्ति, अस्पताल सञ्चालनको निम्ति जसरी सहयोग गर्नुभएको थियो, आज यो सहयोगले चाहिँ एउटा पुण्य प्राप्ति गरेको यो दिशातिर अगाडि बढिरहेको छ। तपाईँ सम्पूर्णलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यो अस्पताललाई दिगो रूपमा सञ्चालन गर्नको निम्ति तपाईँ हामी सबैको भूमिका उत्तिकै छ। तपाईँ हामी सबैजना लागि पर्नुपर्दछ। यो एउटा चाहिँ स्थानीय सरकारले मात्रै सञ्चालन गर्ने होइन, यो एउटा असीम राईले मात्रै सञ्चालन गर्ने अस्पताल होइन, यो एउटा चाहिँ एमडिजिपी डाक्टरले मात्रै सञ्चालन गर्ने अस्पताल होइन। यो सबै मिलेर सञ्चालन गरियो भनेदेखि यसको राम्रो व्यवस्थापन हुन्छ।
अस्पतालले 3 वर्ष टेक्यो। अस्पताल सञ्चालनका लागि गाउँपालिकासँग निर्धक्क र निडर नेतृत्व छ। निरन्तर सञ्चालन हुन्छ भन्नेमा ढुक्क छन् पालिका उपाध्यक्ष सविता राई पनि। उनी आफू विगत 8 वर्षदेखि पालिकाको उपाध्यक्षको रूपमा रहेर यहाँका नागरिकको सुख दुःखमा रमिरहेको र सेवा गरिरहेको बताउँछिन्। पालिका नेतृत्वले कोरेको खाकामा रङ भर्दै सहयात्रा गरिरहेकी छिन्।
र विशेष गरी अझ स्वास्थ्यमा मलाई स्मरण छ, हाम्रो थुलुङ दुधकोसी गाउँपालिकाको पहिलो स्थानीय सरकारको शपथ ग्रहण गर्दै गर्दा अझै पनि मलाई स्मरण छ, त्यही वडा तत्कालीन अवस्थाको वडा, अहिले वडा कार्यालय त्यहाँ चाहिँ पहिला गाविस थियो, मुखली गाविस, त्यही एउटा रुममा अध्यक्षज्यूको एउटा चेम्बर, एउटा कुर्सी र टेबल उपाध्यक्षको, त्यसै गरी हाम्रो त्यसरी विस्तार भएको त्यो शून्य अवस्थाबाट आज हामी यो बृहत ठुलो सुविधा सम्पन्न अस्पताल अर्थात् चाहिँ सँगसँगै ठुलो हाम्रो डाक्टर अजयको टिमसहित विभिन्न उपकरणसहित विभिन्न औषधिसहित आवश्यक औषधिसहित हामीले हाम्रो नागरिकहरूलाई हाम्रो गाउँपालिकाको मात्र नभएर विभिन्न जिल्लाको विभिन्न अन्तरपालिकाको नागरिकलाई पनि हामीले सेवा गर्न पाउँदा, सेवा प्रवाह गर्न पाउँदा र सेवा प्राप्त गर्ने नागरिकहरूले आज खुसी व्यक्त गर्नुभयो। जस्तो राम गुरुङ जस्तै अन्य धेरै सेवा प्रवाही चाहिँ हाम्रो सेवाग्राहीहरूले हामीसँग खुसी व्यक्त गर्नुभयो। यो अत्यन्तै खुसीको क्षणमा म श्रद्धेय अध्यक्षज्यूलाई सम्झन चाहन्छु। यही मेरो नजिकमा हुनुहुन्छ, उहाँसँग 8 वर्ष, करिब 8 वर्ष भयो यो गाउँपालिका समृद्ध समुन्नत बनाउने सहयात्रा गर्ने मलाई पनि अवसर मिल्यो। दोस्रो कार्यकाल पनि फेरि उहाँकै टिममा बसेर काम गर्ने अवसर मिल्यो। यो सौभाग्य चाहिँ, यो अवसर चाहिँ फेरि तपाईँहरूले प्रदान गर्नुभयो हामीलाई दोस्रो पटक पनि। हेर्दाखेरि फ्रन्ट लाइनमा अध्यक्षज्यू जत्तिकै मैले दुःख गरिनँ, देखिन्न कि उपाध्यक्षको त्यति भूमिका पनि हुन्न, उपाध्यक्षको जिम्मेवारी भूमिका अलिक निकै फरक हुन्छ। तर अध्यक्षज्यूले जुन चाहिँ ड्राफ्ट बनाउनु भयो अर्थात् जुन चाहिँ स्किन गर्नुभयो अर्थात् चाहिँ एउटा नक्सा गर्नुभयो, त्यही नक्सामा मैले सानो सानो रङ भरेर बुट्टा भरेर त्यसको फिनिसिङ गर्ने मेरो भूमिका रह्यो। त्यो पनि मलाई लाग्छ कि म पछि उपाध्यक्ष भएर अर्थात् पद मुक्त भएर फर्केर जाँदा मलाई आफूलाई खुसी लाग्छ।
ग्रामीण बस्तीमा एउटा अस्पताल खोल्छु र नागरिकको समस्यालाई केही हदसम्म समाधान गर्छु भन्ने हुटहुटी बोकेका गाउँपालिका अध्यक्ष असीम राईले विभिन्न समयमा आरोह अवरोहहरूको सामना गर्नु पर्यो, तर उनले ती समस्यालाई रत्तीभर पनि टेरेनन् र धार्मिक अनुष्ठानको आयोजना गरी रकम संकलन गरेर अस्पताल निर्माण खर्च जुटाए। आज यहाँका नागरिकले काठमाडौँ जाने बाटो खर्चमा उपचार पाइरहेको देखेर गर्व महसुस गरिरहेका छन् उनी। अस्पताल सञ्चालनका लागि आवश्यक सम्पूर्ण पक्षहरूका लागि म छु, डाक्टरहरूले नागरिकलाई निराशा नबनाउने गरी उपचार गरिदिनु भन्छन् उनी।
त म बिहान 7 बजे घरबाट निस्केको, बेलुकीको चाहिँ 8 बजेतिर मात्र मैले भोलि जाने गरी मिलाएँ। तपाईँलाई थाहा छ त्यति बेलासम्म म न एक थोपा पानी खाएछु, किनभने मलाई के भयो भन्दाखेरि यति धेरै प्रेसर भयो, म पानी पनि खानाको त कुरै छैन। म चाहिँ रक्षा मन्त्रालयको विशेष गरी अन्तिममा 4 बजेतिर आएर चाहिँ बल्ल बल्ल खुट्टा ढोगेर, म खुट्टै ढोगेको छु। दाइ पार्टी छोड्नुहोस्, यो भाइको भर्खर कलिलो चाहिँ उमेरको भाइको पोलिटिकल करियर सोसियल करियर छ भनेर म कुवा कुवा रोएर चिफ गेस्टहरूसँग मैले चाहिँ खुट्टै ढोगेर चाहिँ म चाहिँ त्यसपछि ल जाने नि त भन्ने बनाएपछि अब हेलिकप्टरको म्यानेजमेन्ट गर्नुपर्ने भयो। भिआइपीहरूको फेरि चाहिँ प्राइभेट नहुने चाहिँ रक्षा मन्त्री हुने चाहिँ आउने भएको हुनाले त्यसपछि बल्ल बल्ल सेनासँग चाहिँ यति धेरै कोअर्डिनेसन गरेर लास्ट आवरमा चाहिँ हेलिकप्टरको नि कन्फर्म गर्दामाखेरि 8 बजेर 11 मिनट गएको रहेछ। अहिले मेरो मोबाइल हेर्दामाखेरि मलाई ठ्याक्कै त्यो 8 बजेर 11, अनि त्यसपछि झसङ्ग भएँ म, अनि थर कामिरहेको थिएँ पुरै चाहिँ त्यो चाहिँ पसिना यति आएको रहेछ कि त्यो यति धेरै शिथिल भइरहेको रहेछ। त्यसपछि बिस्तारै हिँडेर बिस्तारै थर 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 काम्दै ट्याक्सीमा गएर चाहिँ पसेर ट्याक्सीमा बस्न नसकेर मैले एक ठाउँ चाहिँ रोक्नु पसलमा भनेर पानी र एउटा चक्लेट खाएर म घर पुगेँ। भोलिपल्ट यता आउनु छ। यो सम्मको कथा, यो कथा होइन, यो रियालिटी हो। यसरी हामीले यो अस्पतालको यात्रा सुरु गरेका थियौँ। यहाँ यति धेरै चाहिँ भव्य तरिकाले यो कार्यक्रम चाहिँ सफल भयो। त्यसपछि मान्छेले के भन्न थाल्नुभयो भन्दाखेरि अघिकै क्रम जोडिन्छ, हाम्रो भोजाजीले भन्नुभएकै कुरा। अब यो तल यो ठाउँको यो जुन ठाउँमा अस्पताल बनाएको छ तल चाहिँ एउटा पहिरो छ, पारीबाट फोटो खिचेर डङलङ यो चाहिँ भिरको माथि चाहिँ अस्पताल बनायो असिमेले, असिम पनि होइन असिमेले भनेर चाहिँ मान्छेले यो बन्दैन, बन्यो भने पहिरोले लान्छ भनेर मान्छेले अनेक भने, तर केही पनि नसुनिकन हामीले कन्टिन्यू यति छिटो यो अस्पताल हामीले निर्माण गऱ्यौँ। राज्यको पैसा नलगाइकन चाहिँ विशेष गरी हाम्रो आफ्नो व्यक्तिगत र सामाजिक प्रयत्नको आधारमा अस्पताल निर्माण चाहिँ अब चाहिँ बनाउँछ कि के हो भन्ने भएपछि मान्छे बाठो, फेरि मान्छेहरू नि विरोधीहरू पनि निकै बाठा, अनि के भन्न थाल्नुभयो भने यो अस्पताल त अब बनायो, तर अस्पताल कसरी चल्छ भनेर फेरि भन्न थाल्नुभयो। त्यसपछि होइन, म तपाईँहरूलाई, डाक्टर अजयलाई थाहा छ या मेरो सबै मेडिकल टिमलाई थाहा छ, मेरो इमोसन हो यो भनेर भनेको छु। म केही कुरामा पनि कम्प्रोमाइज गर्दिनँ भनेर भनेको छु। अघि साथीहरूले भन्नुभयो यहाँको टिम कति राम्रो गर्नुभयो भनेर तपाईँहरूले भन्नुभयो, तर भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यदि नेतृत्व डाइनामिक छ, गतिशील छ भने तलको फलोवर चाहिँ असक्षम हुने चान्स नै हुँदैन। कुनै पनि इन्स्टिट्युसन हेर्नुहोला, हामीले देश विदेशका इतिहासहरू हेर्छौँ, पढ्छौँ, संसार बनाउने भनेको एकैजनाले हो, अरू त फलोवर नै हुन्। त्यो हिसाबले म साथीहरूलाई मैले भन्ने गरेको छु, कम्प्रोमाइज हुन्न यहाँ। यदि यहाँका गरिब किसानलाई जो चाहिँ उपचार गर्न यहाँ आउनुहुन्छ, यहाँ मिसबिहेभ भएको मैले थाहा पाएँ भने चाहिँ त्यो चाहिँ मबाट कम्प्रोमाइज हुन्न। मैले तपाईँलाई भनेको छु, तपाईँलाई हामी तपाईँ र हामी चाहिँ सम्झौता गरे उनीहरू हामीले गर्न प्रयत्न गर्छौँ नै गर्छौँ, त्यो इन्भाइरोमेन्ट पनि मिलाउँछौँ। बिग्रियो भने जिम्मा हामीले लिन्छौँ, मैले लिन्छु व्यक्तिगत रूपमा। तपाईँहरूको बिचमा कुनै कुराको थ्रेट भयो भने म छु, तर सर्भिस डेलिभरीमा चाहिँ कुनै पनि किसिमको कम्प्रोमाइज म चाहन्न। कारण यस्तै गरिब जनताहरूको सेवाको लागि हो हामीले यो अस्पताल निर्माण गरेको। त्यो भएको हुनाले तपाईँहरू पनि सबै त्यो कुरा बुझ्नु भएको छ। कति धेरै धन्यवादको पात्र तपाईँहरू हुनुहुन्छ।
अहिलेसम्म अस्पतालबाटै 30औं आमाहरूले शिशुलाई जन्म दिएका छन्। हजारौं नागरिक लाभान्वित भएका छन्। गाउँपालिका आसपासमा रहेका पालिकाहरू महाकुलुङ, सोताङ, नेचा सल्यानसहित छिमेकी जिल्ला खोटाङबाट समेत नागरिकहरू सेवा लिँदै आएका छन्।